रिमोटबाट भन्दा पनि म मोबाइलबाटै उठाउँछु।
ल
माथि पनि ओभर जाने हो नि।
लगभग यो 6-7 किलोमिटरको रेन्जसम्म जान्छ।
एकदमै स्पिड चाहिँ कडा हान्छ है साथी।
आज हामी यसको पिक्चर क्वालिटी पनि हेर्छौँ है त।
क्वालिटी दामी छ क्या, पिक्चर क्वालिटी पनि।
हाममा अलिकति अझै दामी आउँछ।
हेर्नुहोस् कस्तो दामी छ भ्यूलाई हेर्नुहोस् त। अब यता लानु यता लाने कि होइन, सट्ट अब यता आइज।
आफै आयो। ल साथी हो, अब आज चाहिँ हामी ट्याक्क लाएर ड्रोन उडाउँदैछौँ। अब यो DJI Neo 2 होइन, तपाईँहरूलाई मैले अस्ति अनबक्सिङ त गरेर देखाइहालेँ। अब यो कस्तो उड्छ, यसको पिक्चर क्वालिटी कस्तो छ, यसको फिचर्सहरू के के छ, यो कसरी उडाउने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु। आज हामी यसको पिक्चर क्वालिटी पनि हेर्छौँ है त, कस्तो चाहिँ उड्छ भनेर। यो आज चाहिँ म यसलाई चाहिँ अब रिमोटबाट भन्दा पनि म मोबाइलबाटै उठाउँछु। मोबाइलबाटै यसको उडाउन मिल्छ यसलाई। मोबाइलबाटै सिम्पल छ, नर्मल्ली 8-10वटा सर्ट छ खिच्ने, यसले उस गर्ने खालको। त्यो 8-10वटा सर्टमा चाहिँ हामी उडाउँछौँ, मोबाइलबाटै उडाउँछौँ यसलाई। अनि मोबाइलमा चाहिँ यसको तपाईँहरूलाई म देखाउँछु। मोबाइलमा चाहिँ यो एप चाहिन्छ, यो एप DJI ड्रोनको एप चाहिन्छ मोबाइलमा उडाउनलाई। यो अगाडि क्यामेरामा लेन्स छ, ट्याक्क निकाल्यो। अब यसलाई म मोबाइलबाटै उडाउँछु है साथी हो।
ल साथी हो, पहिला DJI fly एपमा जानु पर्यो हामी होइन, त्यसपछि कनेक्ट टु एयरक्राफ्ट गर्नु पर्यो। अब त्यसपछि ट्याक्कै कनेक्ट भइसक्यो होइन। अब यहाँ अप्सन छ हेर्नुहोस्, अब कुन कुनमा उडाउनु त हामी। ल हेर्नुहोस्, एउटा फलो छ, सेल्फी सर्ट छ, रकेट छ, साइक्लिङ छ होइन। जस्तै अब फलोमा उडाउँ यसलाई होइन, अब अगाडि राखेर तपाईँ त देखाउनुहोस् त।
Home point updated.
ल स्टार्ट गरिदिउँ।
3, 2, 1.
ल ल, अब यसको क्वालिटी कस्तो आउँछ हामी हेर्छौँ है साथीहरू। ल यो चाहिँ अब हातले पनि कन्ट्रोल गर्न मिल्छ। यता देखाउनु मलाई। ल यस्तो भयो। अब यसलाई मैले यहाँबाट भन्दा यताबाट सट्ट ल्याएर माथि यता लगेँ, सर लाएर। ल यताबाट पिक्चर क्वालिटी कस्तो आउँछ म तपाईँहरूलाई त्यो पनि देखाउँछु। सट्ट लाएर ल माथि गयो होइन। अब यता लानु यता लाने कि होइन, सट्ट अब यता आइज। अब यसलाई मैले सर लाएर हात यसो गरेपछि टक्क लाएर यसलाई मैले सट्ट यसरी राखिसकेपछि
Returning to home. Landing.
ल यो मेरो हातमा आइपुग्यो होइन। अब अर्को सर्ट छ, अब अर्को सर्ट म तपाईँलाई देखाउँछु। यहाँ हेर्नु होला, अर्को एउटा सर्ट फलोको सर्ट भयो भनेदेखि अब अर्को सर्ट सेल्फी सर्ट। अब सेल्फी सर्ट उडाउँ हामी, सेल्फी, यसले सेल्फी खिच्छ हाम्रो।
3, 2, 1.
अब ल ल
High angle applied.
ल सेल्फी सर्टमा हेरौँ है त। सेल्फी सर्टमा यसले कहाँ कहाँबाट खिच्छ।
3, 2, 1.
ल ल अब अर्को स्टाइलले पनि खिच्छ सेल्फी सर्ट यो चाहिँ।
Full. 3, 2, 1.
ल दुईवटा खिच्यो,
Medium. 3, 2, 1.
अर्को चाहिँ नजिक आएर। ल तिनवटा,
Captured. Aircraft returning home automatically.
ल देख्नुभयो, तिनवटा सर्ट खिच्यो यसले सेल्फी सर्ट।
Landing.
अब यसले तिनवटा सर्ट खिच्यो। अब हामी सेल्फी सर्ट पछाडि अब हामी जान्छौँ ड्रोनी। अब यो ड्रोनी सर्ट छ, यो ड्रोनी सर्ट पनि हेरौँ यो के के रहेछ होइन।
3, 2, 1.
ल
Obstacle sensing unavailable. Fly.
अब यो ड्रोनी सर्ट भनेको कस्तो रहेछ यो हेरौँ है त। ल ल
Landing. 3,
ल अब ड्रोनी सर्ट पनि खिचिहाल्यो यसले होइन। अब अर्को सर्ट छ, अर्को सर्कल। अब यो चाहिँ यसले हामीलाई टक्क लाएर सर्कलमा पार्छ है साथी हो। ल ल यसको सर्कल सर्ट पनि हेरौँ है।
3, 2, 1.
ल पर गयो यो आफै होइन, सर लाएर। ल
रोटेट गरेर खिच्दैछ, सर्कल राउन्ड गरेर।
ल सर्कल सर यसले हामीलाई चट्ट आफै राउन्ड लगायो, हामीले केही गर्नै परेन उसलाई। सर लाएर उसले हामीलाई आफै राउन्डमा ओ ल चट्ट लाएर। ल अब एक राउन्ड घुम्यो, सिद्धियो। ल
Landing.
ल अब यो सर्कल भयो। अब अर्को रकेट भन्ने सर्ट छ साथी हो। रकेट कस्तो हुन्छ हेरौँ है त।
2, 1.
रकेट माथि होला नि त यो,
रकेट ल सन न न न न न न न ए
माथिबाट खिच्ने रहेछ,
माथि गयो ल, सर धेरै माथि गयो ल। ल रकेट सर्ट,
Landing.
ल अब रकेट सर्ट पनि खिच्यो। अब डली जुम भन्ने रहेछ। अब यो डली जुम पनि हेरौँ है हामी।
3, 2, 1.
पछाडि जाँदो रहेछ अनि अगाडितिर जुम गर्दो रहेछ क्या, अनि अगाडि आउँदो रहेछ बिस्तारै, अनि जुम क्यान्सल गर्दै जाँदो रहेछ क्या। यसलाई चाहिँ डली जुम भन्दा रहेछन्। ल
Landing.
ल अब मास्टर सर्ट, अब हेरौँ मास्टर सर्ट कस्तो रहेछ।
2, 1. Circle and close.
ल यो सर्कल पनि हुँदो रहेछ यसमा। मास्टर सर्टमा तपाईँले घुमिरहेछ, हामीलाई केही गर्नु परेन, सरर लाएर उसले हामीलाई मजासँग घुमाइदिरहेछ मजासँग।
Ascend with level shot.
ल पछाडिबाट माथि गयो, वा दामी देखिँदैछ यार। पुरै घुम्दै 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 आयो। ल फेरि अगाडि गयो, ड्रोनी हान्यो।
Dronie.
अब यो
सबै हान्ने रहेछ यसले।
मास्टर सर्ट त कडा रहेछ। ल
त्यो यहाँ भयो भनेको सबै सर्ट गर्ने रहेछ।
सबै सर्ट रहेछ मास्टर सर्ट।
स्वाट गर्छ त के त्यो,
ल
Landing.
ल मास्टर सर्ट पनि हान्यो, तपाईँले देखिहाल्नुभयो। अब अरू त त्यस्तो अब खासै छैन। एउटा बुमऱ्याङ हानौँ नि त, बुमऱ्याङ भन्ने रहेछ, बुमऱ्याङ हानौँ न।
3, 2, 1.
ल पुरै छड्के सर्ट हान्दो रहेछ, छड्के बुमऱ्याङ चाहिँ। ल ल
Landing.
ल साथी हो, देखिहाल्नुभयो तपाईँहरूले। यसको धेरैवटा रहेछ सर्टहरू होइन, मोबाइलबाटै युज गर्न मिल्ने, मोबाइलबाटै जोयस्टिकबाट गर्न मिल्ने। अब एकचोटि हामी यसलाई यो रिमोट कन्ट्रोलबाट उडाउँछौँ। ल साथी हो, यो चाहिँ अब अलिकति अब यो चाहिँ धेरै बेर उडाइसक्यो, त्यही भएर ब्याट्री छन् त छ, त्यही पनि अब यहाँ अब नपुग्ला जस्तो लाग्यो, त्यही भएर अब मैले अर्को ब्याट्री फेरिदिनु लाग्यो यसको होइन। अर्को ब्याट्री फेरिदिनु लाग्यो, अर्को ब्याट्री फेरेर एकछिन उडाउन मजासँग होइन, 5-10 मिनट जति चट्ट लगाएर अब यो हाल्छु म, अर्को ब्याट्री हाल्छु यसमा। ल ल यो ब्याट्री भयो यसमा, तिनवटा ब्याट्री हुन्छ यसको।
तिनवटा ब्याट्री हुने रहेछ।
अब यो यसको तपाईँलाई थाहा छ, यहाँ पछाडिपट्टि हुन्छ यो, टक्क लगाएर यो निकालेर सही लगाएर यो यहाँ अब जोडौँ। ल अब यहाँ चाहिँ साथी हो मोबाइल, यसमा चाहिँ अब मोबाइल हाल्नुपर्छ। यहाँ चाहिँ जम्मा 500 मिटर मात्रै माथि उडाउनु मिल्ने रहेछ, त्योभन्दा माथि उडाउनु नमिल्ने रहेछ। यो चाहिँ एल्टिट्युड एयरपोर्टको रेस्ट्रिक्सन भएर अलिकति। ल यो थिचेपछि ट्याक्क लगाएर उड्यो, यो गयो। अब यसलाई सट्ट माथि थिचेपछि यो माथि। ल अझै माथि कति माथि जान्छ हेर्ने साथी हो। ल हेर्नुहोस्, ल ल हेर्नु त जग्गा प्लटिङ कस्तो दामी देखिन्छ यो।
यो त माछालाई माथि टक्क सारङकोटको डाँडामा बसेर सन्नाम।
सर क्वालिटी दामी छ क्या, पिक्चर क्वालिटी पनि होइन।
कति मेगा पिक्सल रहेछ क्यामेरा?
ल कहाँ पुग्यो हेर्नु ड्रोन,
खोलामा पुगिसक्यो मलाई।
केही हुँदैन त्यहाँतिर पुग्यो भने। ल हेर्नुहोस्, हेर्नुहोस् कस्तो दामी छ भ्यू। ल हेर्नुहोस् त पारीको, ल सर देख्नुभयो तपाईँले भ्यू साथी हो। ल हेर्नुहोस् त, ल क्या दामी छ। ल हेर्नुहोस्, त्यही हो सन सिटी साथी हो, चट्ट लाएर। ल हेर्नुहोस् सन सिटी भ्यू होइन,
अब उडिरहेको बेला फोटो सुट गर्नु पऱ्यो होइन यतिकै। यहाँ क्यामेरामा थियो यसले फोटो खिच्ने होला कि।
सर। ल अब हामीतिर आइरहन्छ।
अब यहाँ तल ल्याउनु पऱ्यो भने सुन्नु न तल आउँछ यो। ल सरर साथी हो, तपाईँले देख्न सक्नुहुन्छ यसरी क्रिकेट खेलिरहेका छन् भाइहरू। अब क्यामेरालाई हामी अब मासतिर फर्काउँ, टक्क लगाएर मासतिर फर्काएर कस्तो दामी देखिन्छ। ल हेर्नुहोस् त, सर यस्तो माथि जाँदाखेरि तलको भ्यू के
कटिङ जग्गा पो दामी देख्यो,
होइन त?
टक्क टक्क रुमाल जस्तो।
ल सही, कति माथिसम्म जान्छ हेर्ने यो, धेरै माथि पनि नपुऱ्याउँ यो।
माथि पनि ओभर जाने हो नि।
ल हेर्नुहोस् माथिबाट हेर्नु त साथी हो, सरर लाएर ल हेर्नुहोस् भ्यू, हेर्नु कस्तो दामी देख्यो।
त्यही भनेर
ल यताको यताको ल देख्नुभयो साथी हो भ्यू। ल हेर्नुहोस्, अब यता हामीतिरै फर्काउँ होइन, देख्नुभयो तपाईँले, हामीतिर फर्काउँ, सरर हानु स्पिड है। ल एकदमै स्पिड चाहिँ कडा हान्छ है साथीहरू। ल हेर्नुहोस् त, सनसिटीतिर उतातिर दामी छ क्वालिटी। अब यसलाई उता उता गयो, अब उताबाट यतातिर फर्काउँ, टक्क लगाएर यसरी। ल हेर्नुहोस् सट्ट उता पारी प्लानिङ, यता यता हामी छौँ होइन। अब अलिकति मुनिसम्म देखाउनलाई, मुनि देखाउनलाई ट्याक्कै यहाँबाट मुनि गऱ्यो, यो माथि गर्नलाई माथि, अलिकति मुनि चाहिँ उज्यालो आउँदो रहेछ क्या। अब यहाँबाट सर अगाडि हामीतिर ल्यायो, ए पछाडि गयो, हामीतिर ल्यायो, यसरी सर लाएर ल होइन, कता हेर्ने त अब चट्ट लाएर हरियो छ घाँस सास घाँसपात। यो प्लटिङ ल हेर्नुहोस्, प्लटिङ पनि साह्रै राम्रो छ होइन। ल अब यसलाई अब हामीतिर रिटर्नलाई ट्याक्क लगाएर होम बटन थिचे पुग्छ। यो माथिको बटन थिचेपछि रिटर्न टु होम गरेपछि सरर लाएर अब यो आफै आइपुग्छ यहाँ।
Home point updated. Return to home.
सरर लाएर यसले आफैले फिनिस गरेर अब यहाँ आइपुग्छ सिधै, छोडेर त्यहाँ राख्ने, यहीँ बस्छ।
यहाँ आँखा टक्क बस्छ।
Landing.
ल साथी हो, तपाईँहरूले देखिहाल्नुभयो यो ड्रोनले कस्तो कस्तो खिच्दो रहेछ, कहाँ कहाँ पुग्दो रहेछ, के के गर्दो रहेछ। जान्छ यो अझै धेरै माथिसम्म उड्छ होइन, लगभग यो 6-7 किलोमिटरको रेन्जसम्म जान्छ। तर यहाँ चाहिँ अब प्राइभेसीको कारणले गर्दा एयरपोर्ट नजिक, अब हुन त एयरपोर्टभन्दा म धेरै टाढा छु, लगभग एयरपोर्टबाट म 7-8 किलोमिटरै पर छु। त्यही पनि एयरपोर्टको रेस्ट्रिक्सन जोन भनेर चाहिँ यो चाहिँ यसमा देखाइरहन्छ क्या, त्यही भएर त्यो कारणले गर्दा धेरै माथिसम्म उडाउनु मिल्दैन। अब भिडियो क्वालिटी कस्तो आउँदो रहेछ उस देखाइहाल्यो तपाईँलाई। अझ घाममा अलिक अझै दामी आउँछ। अहिले चाहिँ अलिकति यो अँध्यारो अँध्यारो पानी पर्ला जस्तो भयो, त्यति राम्रो आएन, घाममा अझै दामी आउँछ। अब यही हो ड्रोन, देखिहाल्नुभयो साथी हो। अब तपाईँहरूलाई लिन मन छ भनेदेखि लिनु होला। यसको लिएपछि यसको डिटेल्सहरू, यसको दर्ता कसरी गर्ने, के गर्ने चाहिँ त्यो म तपाईँलाई अर्को भिडियोमा भन्छु। आजको लागि यति नै है त साथी हो। ल बाई बाई।